यो चाहिँ आर्थिक अवस्था ज्यादै कठिन रहेको।
यी हुन् सिन्धुपाल्चोकको ठुलो सिरबारीका आशिष पुरी। उनका बुबाको क्यान्सरका कारण मृत्यु भयो। आमाले दोस्रो विवाह गरिन्। बुबा आमाको साथ गुमाउँदै आशिष बेवारिसे बने। आशिष जस्तै गीतामाया श्रेष्ठ पनि हजुरबुबाको मृत्युपछि विगत 1 वर्षदेखि 11 वर्षकै उमेरमा घरमा एक्लै बस्दै पढिरहेकी थिइन्। मेलचौरको दरबार डाँडामा 2 साता अघिबाट सञ्चालनमा आएको शहीद स्मृति आवासीय बालग्राममा अहिले अभिभावक जेलमा रहेका, दोस्रो बिहे गरेपछि बिचल्लीमा परेका, कुमारी आमाबाट जन्मिएका, आर्थिक रूपले विपन्न, आमा बुबा विहीन, विद्यालय मर्जका कारण शैक्षिक सुविधाबाट वञ्चित भएका बालबालिकाले स्थानीय सरकारबाट निशुल्क गाँस, बास र शिक्षाको अवसर पाइरहेका छन्।
म पहिला ठुलो सिरबारीमा सेतदेवी माध्यमिक विद्यालयमा पढ्थेँ। अनि अहिले म यहाँ आएको चाहिँ दुई हप्ता भयो। यहाँको पढाइहरू एकदमै राम्रो छ। बुबा बित्नु भएको 2 वर्ष हुन आँट्यो। मम्मीले सानामा छोडेर जानुभएको थियो। अहिले चाहिँ नगरपालिकाले एकदमै राम्रो सुविधा प्रदान गरेकोमा म धेरै नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी यहाँ बालग्राममा 20जना बस्छौँ। 20जना सबै एउटै फ्यामिली जस्तै भएर बसेको, मिलेर बसेको छ। अब अरूलाई नआएको कुरा मैले सिकाउने, मलाई नआएको अरूले सिकाउने कुरामा त्यसरी नै बसिरहेको छौँ।
म घरमा एक्लै बस्थेँ अनि म आफै खाना पकाएर खान्थेँ। पहिला बाजेसँग बस्थेँ अनि बाजे बित्नु भएर अनि एक्लै भएँ।
चौतारा साँगाचोकगढी नगरपालिकाले मापदण्ड अनुसार सम्बन्धित विद्यालय र ओडा कार्यालयको सिफारिससहित निवेदन मागका लागि सूचना जारी गरेको थियो। मापदण्ड अनुसार 24 जना बालबालिका छनौट भएकामा 20 जना सम्पर्कमा आए। यी बालबालिकाको रेखदेख गर्न बालग्राममा 3 जना कर्मचारी नगरपालिकाले व्यवस्थापन गरेको छ। बालग्राममा रहेका बालबालिकाहरू नजिकै रहेको श्री ज्ञान मन्दिर माध्यमिक विद्यालयमा अध्ययन गर्छन्। विद्यार्थी बढाउन टेवा पुगेको बताउँदै विद्यालयले बालबालिका संरक्षण, उचित लालन पालन, रेखदेख, स्याहार र उनीहरूलाई गुणस्तरीय शिक्षा दिँदै अभिभावकत्वको भूमिका खेलिरहेको छ।
त्यहाँबाट आउने विद्यार्थीहरूलाई यहाँ चाहिँ कुन कक्षामा उनीहरू उपयुक्त छन् भन्ने हिसाबको हामीले सुरुमा एउटा शैक्षिक एउटा परीक्षा जस्तो लियौँ र त्यो परीक्षाको आधारमा हामीले उनीहरूलाई विभिन्न कक्षामा राखेर पढाइरहेका छौँ र विद्यालयले उनीहरूलाई चाहिने बार अनुसारका विद्यालयको पोसाक, त्यसपछि पाठ्यपुस्तक, विद्यालयको होमवर्कको डायरीहरू त्यो प्रदान गरेर उनीहरूको पढाइलाई थप राम्रो बनाउने प्रयत्न हामीले गरिरहेका छौँ।
कोरोना कालमा क्वारेन्टाइनका लागि प्रयोग गरिएको जस्ताको छाना भएको संरचनालाई हाल आवासीय बालग्राम बनाइएको हो। नगरपालिकाले प्राथमिकता राखेको बालग्रामको भवन निर्माणका लागि बागमती प्रदेश सरकारले 70 लाख रुपैयाँ अनुदान दिएको छ। यसबाट आधारभूत आवश्यकता परिपूर्ति हुने गरी भवन निर्माण हुनेछ। कक्षा 12 सम्म निशुल्क शिक्षासहित नगर सरकारको संरक्षणमा आवासीय बालग्राममा बालबालिका बस्नेछन्।
एउटा परिवारको बच्चाको लागि एउटा अभिभावकले जे काम गर्नुपर्छ त्यो चाहिँ हामी नगरपालिकाले गर्न चाहन्छौँ, गर्छौँ र गर्ने हाम्रो योजनाभित्र पनि रहेको छ, कार्यक्रममा पनि राखेका छौँ। र यदि कार्यक्रममा राख्दा राख्दै केही छुटपुट भयो भने पनि हामी अन्य हिसाबले पनि त्यसको म्यानेज गरेर म अभिभावकविहीन छैन है भन्ने अनुभूति चाहिँ हामी बालबालिकालाई दिन चाहन्छौँ।
जसको कोही छैन त्यस्ता विपन्न तथा टुहुरा बालबालिकाहरूको पालन पोषण र शिक्षा दीक्षा दिन सुरु गरिएको यो प्रयासले नगरपालिकाले सरकार छ भन्ने अनुभूति दिलाएको स्थानीयको प्रतिक्रिया छ। तर जिल्लामा यसरी संरक्षणको आवश्यकता भएका कति बालबालिका समुदायमा छन् भन्ने एकीकृत तथ्याङ्क भने कतै पनि छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।